सन् 2026 ले हाम्रो जीवनमा के के ल्याउँदैछ होला? अङ्क ज्योतिषले यसको बारेमा केही गजबका संकेतहरू दिएको छ। आउनुहोस्, 2026 सालको भविष्यवाणीको यो यात्रामा सँगै लागौं। 2026 को लागि सबैभन्दा ठूलो भविष्यवाणी के हो थाहा छ? एक निर्दयी राजा आउँदैछन्। सुन्दा अलि डरलाग्दो लाग्छ हैन? तर अङ्क ज्योतिषमा यसको एकदमै गहिरो अर्थ छ। आखिर को हो त यो राजा र यसले हाम्रो जीवनमा के संकेत गरिरहेको छ? यो भविष्यवाणीको रहस्य 2026 को अङ्कहरूमा नै लुकेको छ। हेर्नुहोस् है, 2, 0, 2 र 6लाई जोड्दा 10 हुन्छ अनि 1 र 0लाई जोड्दा 1। अङ्कशास्त्रमा अङ्क 1 सूर्यको हो, जसले शक्ति, नेतृत्व र एकदमै नयाँ सुरुवातलाई जनाउँछ। मतलब 2026 एक किसिमको रिबुट वर्ष हो, जहाँ पुरानो सबै समाप्त हुन्छ र नयाँको सुरुवात हुन्छ। ल, यो त भयो सिङ्गो वर्षको कुरा। तर व्यक्तिगत रूपमा हरेकको लागि यो वर्ष कस्तो रहला? हो, त्यसको लागि आफ्नो मूलाङ्क थाहा पाउनु जरुरी छ र यो मूलाङ्क जन्ममितिले निर्धारण गर्छ। आफ्नो मूलाङ्क पत्ता लगाउन एकदमै सजिलो छ। जन्मिएको गतेलाई जोड्दै जानुस् जबसम्म एउटा अङ्क आउँदैन। जस्तै कसैको जन्म 28 गते भएको हो भने 2 र 8 जोड्दा 10 भयो अनि फेरि 1 र 0 जोड्दा 1 आयो, मतलब मूलाङ्क 1 भयो। स्क्रिनमा भएको तालिकाले त झनै सजिलो बनाइदिन्छ। ल, अब सबैले आफ्नो मूलाङ्क थाहा पाइसक्नुभयो होला, हैन? त्यसो भए अब भविष्यवाणीको संसारमा प्रवेश गरौँ। सुरु गरौँ मूलाङ्क 1, 2 र 3 बाट। यहाँ नयाँ सुरुवात, आराम र वृद्धिको सन्देश छ। यदि मूलाङ्क 1 हो भने तयार रहनुहोस्। यो सूर्यको अङ्क हो, त्यसैले जीवनमा गजबको ऊर्जा र नयाँपन आउँदैछ। कम्तीमा पनि तीनवटा ठूला र नयाँ घटनाहरूले जीवनमा प्रवेश गर्नेछन्। त्यो नयाँ जागिर हुन सक्छ, नयाँ सम्बन्ध वा नयाँ घर। आत्मविश्वास त आकाश छुनेछ। तर एउटा कुरा के छ भने नयाँ सुरुवातको लागि पुरानोलाई विदा गर्नै पर्छ। सुरुमा अलि अप्ठ्यारो लाग्न सक्छ, तर यो विकासको लागि एकदमै आवश्यक छ। यहाँ एउटा रमाइलो कुरा छ। मूलाङ्क 1 को भविष्यवाणी उमेर अनुसार फरक पर्छ। यदि 24 देखि 36 वर्ष उमेर समूहमा हुनुहुन्छ भने यो सम्मान र सफलताको लागि सुनौलो समय हो। तर 18 देखि 24 वर्षका युवाहरूका लागि भने अलि चुनौतीपूर्ण हुन सक्छ। हतारमा निर्णय गर्दा गल्ती हुन सक्ने हुनाले अलि सोचेर कदम चाल्नु पर्ला। अब पालो मूलाङ्क 2 को। 2026 विकासको वर्ष हो, जसले आफ्नो आरामको क्षेत्रबाट बाहिर निस्कन कर लगाउनेछ। जुन जिम्मेवारीबाट अहिलेसम्म भागिँदै आएको थियो, अब तिनलाई अँगाल्ने बेला आएको छ। तर नआत्तिनुहोस्, यसले भावनात्मक रूपमा निकै बलियो र परिपक्व बनाउनेछ। साथै प्रेम सम्बन्धलाई विवाहमा बदल्न चाहनेहरूका लागि यो वर्ष एकदमै राम्रो छ र केही अविस्मरणीय यात्राहरूको पनि योग देखिन्छ। मूलाङ्क 3 का लागि यो वर्ष ज्ञान र दिमागको विकासको वर्ष हो। केही नयाँ सिक्ने, कुनै कोर्समा भर्ना हुने वा जीवनलाई नयाँ मोड दिने गुरु भेट्ने एकदमै बलियो सम्भावना छ। पुराना शिक्षक वा साथीहरूसँगको भेटघाटले नयाँ अवसरहरू ल्याउन सक्छ। अनि एउटा कुरा, यो वर्ष बोलीमा विशेष शक्ति हुनेछ, त्यसैले शब्दहरूलाई एकदमै सोचेर प्रयोग गर्नुहोला। परिवार विस्तार गर्ने सोचमा हुनुहुन्छ भने पनि यो उत्तम समय हो। ल, अब अगाडि बढौँ। मूलाङ्क 4, 5 र 6 को भविष्यवाणी हेरौँ। यी अङ्कहरूका लागि 2026 ले जोखिम, सञ्चार र केही परिष्करणको मिश्रित अवसरहरू ल्याउँदैछ। मूलाङ्क 4 का लागि 2026 अलि अनौठो र अनिश्चितताले भरिएको वर्ष हुन सक्छ। छिटो सफलताको सम्भावना त छ, तर त्यसको लागि केही सोचेरै जोखिम उठाउनु पर्नेछ। तर होसियार, छोटो बाटो र लोभले धोका दिन सक्छ। खास गरी जुन महिनापछि आफ्नो लक्ष्यमा मात्रै ध्यान दिनुभयो भने सोचे भन्दा पनि राम्रो नतिजा हात लाग्नेछ। मूलाङ्क 5, यो वर्ष सञ्चार नै सबैभन्दा ठूलो शक्ति हो। दिमागमा नयाँ व्यापार र साइड आएका विचारहरूको बाढी नै आउनेछ। सामाजिक सर्कल पनि परिवर्तन हुन सक्छ, जहाँ पुराना साथीहरूको ठाउँमा नयाँ र महत्वाकांक्षी मानिसहरू आउनेछन्। बिक्री, मार्केटिङ वा कोचिङको क्षेत्रमा हुनुहुन्छ भने त यो सफलताको वर्ष हो। आफ्नो कुरा राख्ने कलालाई तिखार्नुहोस्, सफलता पक्का छ। मूलाङ्क 6 का लागि 2026 ले सम्बन्धमा केही तनाव ल्याउन सक्छ, विशेष गरी बाहिरी व्यक्तिको कारणले। अहंकारको टकराव हुन सक्छ। विलासिताका सामानहरूमा खर्च गर्ने एकदमै तीव्र इच्छा जाग्नेछ। रचनात्मक क्षेत्रमा सफलताको सम्भावना बलियो छ, तर, र यो एकदमै महत्त्वपूर्ण कुरा हो, पैसाको अनुशासन कायम राख्नुपर्छ, नत्र पैसा आएको पत्तै नपाई जान सक्छ।
र अब हामी भविष्यवाणीको अन्तिम खण्डमा आइपुगेका छौं। हेरौं मूलाङ्क 7, 8 र 9 का लागि 2026ले के सन्देश लिएर आएको छ। यहाँ जागरण, कडा परिश्रम र कार्यको कुरा छ। मूलाङ्क 7 का लागि 2026 एक गहिरो आध्यात्मिक जागरणको वर्ष हो। वर्षको सुरुवातमा अलि आत्मशंका हुन सक्छ, तर अन्त्यसम्ममा यही यात्राले अरूको प्रशंसा दिलाउनेछ। ध्यान, अनुसन्धान र एकान्तमा समय बिताउन मन लाग्नेछ। यो वर्षको सफलताको मूल मन्त्र हो व्यर्थको हल्लाखल्लाबाट बच्नु। पुराना सम्बन्धहरूमा पनि एक नयाँ परिपक्वता र स्थिरता आउनेछ। मूलाङ्क 8 शनि ग्रहसँग सम्बन्धित छ, जसको अर्थ हो कडा परिश्रमको फल मिठो हुन्छ। क्यारियरमा ठूलो फड्को मार्ने अवसर छ, तर त्यसको लागि अथक मेहनत र लामो समय काम गर्न तयार हुनुपर्छ। थप जिम्मेवारी सहितको नेतृत्वदायी भूमिका पनि आउन सक्छ र जति परिश्रम गर्नुहुन्छ त्यति नै आर्थिक अनुशासन र सामाजिक सम्मान बढ्नेछ। र अन्त्यमा मूलाङ्क 9। यो वर्ष आफ्नो भित्री आगोलाई काममा बदल्ने समय हो। फिटनेस र अनुशासनमा नयाँ ध्यान जानेछ। काम गर्ने क्षमता यति बढ्नेछ कि पुराना सबै रेकर्ड तोडिनेछन्। रिस अलि बढी उठ्न सक्छ, तर त्यसलाई नियन्त्रण गरेर सही ठाउँमा लगाउनु नै सफलताको बाटो हो। यो वर्षको ध्यान व्यक्तिगत शक्ति निर्माणमा हुनेछ, प्रेम सम्बन्धमा खासै होइन। समग्रमा हेर्दा 2026 सबैका लागि कुनै न कुनै रूपमा रिबुटको वर्ष हो। यो जीवनको एउटा अध्याय बन्द गरेर एकदमै नयाँ अध्याय सुरु गर्ने समय हो। यो भनाइले 2026 को ऊर्जालाई एकदमै राम्रोसँग समेट्छ। जीवनमा नयाँ अध्यायहरू तब मात्र सुरु हुन्छन् जब पुराना अध्यायहरू बन्द हुन्छन्, होइन त? कुनै नयाँ ठाउँमा पुग्नको लागि पुरानो ठाउँ छोड्नु त अनिवार्य नै छ। 2026ले यस्ता परिस्थितिहरू बनाउनेछ जहाँ केही कुराहरू, केही सम्बन्धहरू र केही कथाहरूलाई पछाडि छोड्नै पर्ने हुन्छ र सायद तिनलाई छोड्ने बेला भइसकेको थियो। अब सोच्नुपर्ने कुरा यो छ, 2026मा जीवनको कुन पुरानो अध्याय बन्द गर्ने तयारीमा हुनुहुन्छ?
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।